उहाँ चाहिँ यो एरियाकै निकै खतरनाक रुख। ओइ जोगिएर जोगिएर ल साथी, अलिकति जोगिनुपर्छ। हौ त्यस्तो माथि अल्झिएको छ, टु मच डेन्जर भइगयो नि यस्तो। यो ठाउँलाई चाहिँ हाम्रो माइपोखरीको कोपको परिचय बताइदिनुहोस् न।
नकर है,
फाइनली झारिसक।
यो लास्ट चाहिँ अल्गो रुख थियो क्या। हेलो गाइस, सुलुलुलु। यहाँ चाहिँ हाम्रो चाहिँ आज रुख झार्ने प्रोग्राम चलिरहेछ है। सट्ट लाएर स्वागत छ तपाईँहरूलाई हाम्रो भिडियोमा। हामी देख्न सक्छौँ यो ठाउँलाई चाहिँ डाँडा गाउँ भन्छ हो। सट्ट लाएर यहाँ बुढी मान्छे खालेहरू चाहिँ यता घाम तापैछ। एउटा दाजु यहाँ माथि काम गर्नुहुँदैछ अनि एउटा दाजु चाहिँ आज रुख झार्नुहुँदैछ। उहाँ चाहिँ यो एरियाकै निकै खतरनाक रुख के भन्छ। ओइ जोगिएर जोगिएर ल साथी, अलिकति जोगिनुपर्छ। हौ त्यस्तो माथि अल्झिएको छ भन्दैछु। ओइ जोगिएर गर्न हौ यार, टु मच डेन्जर भइगयो नि यस्तो। यो चाहिँ पहिलाको धेरै अगाडिको रुख हो क्या, धेरै अगाडिको रुख हो, बरको रुख हो। अनि यो चाहिँ चढ्नु पनि नसक्ने भएको कारणले हामी कार्य गरिँदैछ। यो ठाउँलाई चाहिँ हाम्रो माइपोखरीको कोप्चे भन्छ, सन्दकपुर गाउँपालिका 1 कोप्चे भन्छ ल गाइसहरू। कोप्चेको पनि डाँडा गाउँ भन्छ। यहाँहरूको परिचय बताइदिनुहोस् न,
नकर है।
नाच एकचल नाचिदिनुहोस् न।
तिम्रो काम मात्रै हेर, यसलाई नहेर है। बुद्धिमान।
यो त यसलाई चाहिँ नहेर है प्लिज।
क्यामेरा दामी पो रहेछ। भरे काटकुट गरेर बनाउनु है भिडियो चाहिँ, 5 मिनटको मात्र। छाला पनि खुर्किनु लाउँछ होला हौ हाम्रो आमाले। हाम्रो राई किराँती 77 को अनर चाहिँ अहिले रुखमाथि हुनुहुन्छ है। ल यति डेन्जर हुन्छ गाइस यो, के भन्छ अनुभवीले मात्र छ क्या यो रुख चाहिँ, त्यसैले सक्दैन। हजुर यो चाहिँ अलैँची है गाइस। यो चाहिँ यसपालि चाहिँ बोट बनाएको के के बोट बनाएको। अब नेक्स्ट टिपन भनेको चाहिँ बब्बाल टिपन हुन्छ क्या। यहाँ हाम्रो अलैँचीको मालिक चाहिँ यहाँ हुनुहुन्छ, आफ्नै निजी निवासमा के अर्ग्यानिक गरेर बस्नु खोज्ने व्यक्ति हुनुहुन्छ। ल हुन्छ, पख्नुहोस् है।
ए आइपुगेछ। अर्काको
यो चाहिँ तपाईँले के चाहिँ गर्नुहुँदैछ को खास, के को लागि होला सर यो?
यसलाई ठुलै यो जाला छ।
ए हजुर हजुर
अब हेर्दाखेरि यो सामान्य देखिँदैछ अहिले, हेर्दाखेरि अब कति गरेको होला जस्तो, तर अब बिस्तारै देखिँदै जान्छ।
हजुर हजुर। ए यो केहीको झाँगा लाउनु आँट्नु भएको हो कि खन्नु भएछ? निकै गहिरो।
हजुर, यो किबीको लागि।
ए किबी, हजुर किबी अहिले कसरी केजी छ होला नि यो ठाउँतिर?
किबी अहिले ठाउँमा पुऱ्याउनु हो भने त्यस्तो 120हरू, यहाँ गाउँमा यति अब त्यस्तो छैन, 80-90।
हजुर हजुर हजुर। किबी पनि ठुल्ठुलो फल्दो रहेछ होइन? यहाँ हेर्नु न अनि किबी फलाइ त
निकै ठुल्ठुलो।
सकियो गाइस।
सो साथीहरू, आधी चाहिँ हानिसकिएको छ। यसको चाहिँ आज पुरै व्यवस्था गर्नुपर्ने भइरहेछ मेरो हातबाट। कस्तो हुन्छ हेर्दै जानु होला है त लास्टसम्म।
यो हाँगा चाहिँ यहाँ गोठमा झर्ने अवस्था भएको कारणले डोरी लाएर चाहिँ तान्नुपर्ने अवस्था भएको छ है साथीहरू बरको रुखलाई। अब चाहिँ लास्ट लास्ट हो गाइस। यहाँ त कति हाइटमा बसेर दिइरहेछ गाइस। टोटल फिनिस्ड भयो लास्ट, अब वान मोर बाँकी। त्यो अघि जस्तै तानौँ न। डेन्जर छ गाइस, डेन्जर। यो साइडबाट चाहिँ यस्तो देखिनेछ हो। यो लास्ट चाहिँ अल्गो रुख थियो क्या, टप रुख थियो। यो चाहिँ अलमोस्ट फिनिस भइसकेको छ लगभग लगभग। यस्तो डेन्जर छ। अनि यो मान्छे चाहिँ पहिल्यैदेखि खतरनाकै हो रुख चढ्नु चाहिँ होइन। यो एरियाको टार्जन हो नि हौ केटाहरू, यो एरियाको टार्जन हो नि हौ केटाहरू। फाइनली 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 गाइस, हामीले पछाडि बर झारिसक्यौँ। अनि बर झार्ने व्यक्ति चाहिँ अगाडि हुनुहुन्छ, पख्नु है, यहाँ हिँडिरहेछ। अनि हामी चाहिँ लाग्यो अब यो साथीको घरतिर, यो साथीको भ्लगमा आउँछ है। अनि त्यस्तै हो, अब बिचबिचमा हामी बाटो बाटोमा के के देखाउँछौँ अलिअलि।
बालेन शाह हो कि बालेन शाह
बलेन्सा हो कि बलेन्सा हो। अनि हाम्रो चाहिँ एकछिन यसको घरतिर जाने काम छ, यो साथीको घरतिर, त्यही भएर हिँड्ने हो।
भारी बोकेर होइन हामी चाहिँ भिडियो बनाउँदै
बोक्नु भने बोकिदिन्छु ल साथी भारी म।
बालेन शाह हो कि बालेन शाह।
यस्तोबाट चाहिँ गर्नु थियो, अँधेरो भइसकेको छ, पुरै कालो छ है साथी हो, कालो।
ल है साथी हो,
ल है साथी हो, जङ्गलको बाटो होइन। यो रुख चाहिँ म्यापलको रुख हो नि, फेरि यो जतासुकै पाउँदैन है। यो बाहिरतिर जापान कोरियाको यस्तैको रुख मात्र देख्छ नि, पत्ता पनि दामी देख्छ क्या हो।
54 लाख हो को
खै
म पनि अब किन जाने नि त, अनि यत्रो यत्रो खर्च गरेको
यसपालिको त्यो भलबाडीले यो चाहिँ भत्काएको हो, यहाँ हाम्रो खोल्सा हो गाइसहरू। यसपालिको भलबाडीले चाहिँ गर्नुसम्म गरेको छ के। यहाँतिर चाहिँ हेरौँ त ल, यस्तो यस्तो डेडली जग्गाहरू बनाइदिएको छ होइन, माथिसम्मै त्यस्तै बनाइदिएको छ क्या। फेरि के भन्ने र अब हो यहाँ, नत्र पहिला माछा पाउँथ्यो, अहिले चाहिँ माछा नि बगाएर छैन। हेर्नु त लु गाइस, क्यामेरामा कस्तो देखिँदैछ, तर रियलमा चाहिँ एकदम यो चाहिँ डिजास्टर आएको बेला भएको हो क्या यस्तो। अस्ति नै के भन्छ, एकचोटि बाढी पहिरो गएको थियो नि टोटल, त्यतिखेर हो। अनि हाम्रो साथी चाहिँ अगाडि छन् है।
तर क्यामेरा त बाँको नि अखो रहेछ नि।
अब चाहिँ साथ साथ पर्दैछ है गाइस, कस्तो सही देखिदिरहेको छ है हाम्रो ठाउँ है।
त्यो भनेको
यो चाहिँ मस्त छ हाम्रो ठाउँ।
तर
यत्तिको ठाउँमा त साथी हो सुन फल्ने जग्गा हो खास, तर अहिलेसम्म चाँदी मात्रै यहाँको मान्छेले उत्पादन गर्दैछ, कुन दिन सुन उत्पादन गर्छ दिमा। यस्तो छ ल गाइस, यस्तै छ। अब चाहिँ घर पुग्नु आँट्यो, अनि अब चाहिँ साँझ पनि पर्यो। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। अन्त आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छौँ हामी। राई किराँत 77 यसलाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला सबैजनाले। अब चाहिँ हामी घर छेउ पुग्न आँट्यौँ, यतापट्टि छौँ। सो आजलाई चाहिँ यति नै, फेरि पनि अर्को भिडियोमा हामी फेरि पनि आउनेछौँ। तबसम्मको लागि यहाँहरूबाट बिदा माग्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ चिर्लिङ फर्काउँछु। धन्यवाद।